ए डिभिजन क्लब चर्च वोइज फाल्गुनन्द गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। पाँचथरको फिदिममा शुक्रबार सम्पन्न सेमिफाइनल खेलमा आयोजक फिदिम स्पोर्टिङ क्लबलाई 3-1 गोल अन्तरले पराजित गर्दै चर्च बोइजले फाइनलको यात्रा पक्का गरेको हो। खेलको 43औं मिनेटमा आयोजकका दिनेश तामाङले गरेको गोलको सुरुवाती अग्रता जोगाउन नसक्दा आयोजक बाहिरिनु परेको हो। चर्च बोइजका समीर तामाङ, विदेशी खेलाडीहरू फोफोना अव्योमी र अरमान बेडमले एक एक गोल गरेका थिए। सहिद स्मारक ए डिभिजन विजेता टिम र अनुभवी खेलाडीका विरुद्ध आयोजकका खेलाडीले होम ग्राउन्डमा उत्कृष्ट प्रदर्शन गरेका थिए। सेमिफाइनल पुगेको मफसलको एकमात्र टिम आयोजक समेत बाहिरिएपछि फाल्गुनन्द गोल्ड कपको 11औं संस्करणको फाइनलमा ए डिभिजन क्लबहरूबीच नै प्रतिस्पर्धा हुने पक्का भएको छ। आजको खेलको उत्कृष्ट खेलाडी बन्दै चर्च बोइजका फोफोना अव्योमीले नगद 10,000 रुपैयाँ हात पारे। प्रतियोगिता अन्तर्गत शनिबार अन्तिम सेमिफाइनल खेल न्युरो टिम एनआरटी र मछिन्द्र फुटबल क्लब बीचमा हुने आयोजक संस्थाका अध्यक्ष दिपेन्द्र थापा मगरले जानकारी दिनुभयो। शनिबारको विजेतासँग चर्च बोइजले आगामी पौष 15 गते फाइनल खेल्नेछ। 2044 सालमा तत्कालीन राजा वीरेन्द्रको जन्मोत्सव कपको रूपमा सुरु भएको यो प्रतियोगिता 2066 सालबाट नेपालका सोह्रौं राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्गदेनको नामबाट सञ्चालन हुँदै आएको छ। पूर्वी नेपालको लोकप्रिय गोल्ड कपको रूपमा परिचित प्रतियोगिता 2076 साल पश्चात कोभिड संक्रमणका कारण सञ्चालन हुन सकेको थिएन। प्रतियोगिताको यो संस्करणमा नेपालका ए डिभिजनका 4 सहित जम्मा 10 टिम सहभागी रहेका छन्। गोल्ड कपको यो संस्करणको विजेताले नगद 10,00,555 रुपैयाँ सहित ट्रफी र उपविजेताले 5,00,555 सहित ट्रफी हात पार्नेछन्। प्रतियोगिताको संरक्षकको रूपमा फिदिम नगरपालिका रहेको छ भने आयोजना फिदिम स्पोर्टिङ क्लबले गरेको हो।